Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्कार, तपाईलाई स्वागत छ। म मनोज दाहाल। कार्यक्रम हो Export Voice presented by Bridge Cement Export Choice. Bridge Cement Export चोइसमा हामी काठमाडौँमा रहेर र विगत वर्षहरूदेखि निरन्तर रूपमा निर्माण सामग्रीहरूको व्यापारमा संलग्न एक्सपोर्टहरूलाई निमन्त्रणा गर्छौँ र उहाँहरूको अनुभव, उहाँहरूको हार्डवेयर पसलमा आउने ग्राहकहरूको किसिम अनि माग्ने सामग्रीको ब्रान्ड अनि उहाँहरूले दिने सुझावका सम्बन्धमा, साथै उहाँहरूको व्यस्त समयको बावजुद व्यापारमा लगाव र लगानीको सम्बन्धमा कुराकानी गर्छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि उदय एण्ड सन्स ईन्टरप्राईजेज्, जुन चाहिँ मनमैजु 10 लोकतान्त्रिक चोकमा रहेको छ, उदय एण्ड सन्स इन्टरप्राइजेसका प्रोपराइटर रामगोपाल केसी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
यो हार्डवेयर पसल खोल्न त निकै लगानी लाग्छ होला नि सुरुमा, होइन?
अहिले त व्यापकै लाग्छ, तर हाम्रो बेलामा चाहिँ खासै थिएन हजुर, थिएन।
हजुर,
अब त्यो चाहिँ त्यतिखेर अब त्यो ब्रान्डेडहरू पनि धेरै थिएन, अनि अब धेरै कन्स्ट्रक्सन पनि नभए हुनाले चाहिँ सानो सानो पुँजीमा नै हुने कि साथीभाइको यसो हाई हेलो माल पठाउनु सर, म बेच्दै हजुरलाई पैसा दिन्छु भन्ने हिसाबले पनि चल्ने, त्यो हिसाबले चाहिँ अब त्यो चाहिँ सजिलो थियो।
किन त्यस्तो, कसरी? हजुर, ए हजुर।
त्यो भए हुनाले चाहिँ
तपाईँले पसल राख्नु भएको चाहिँ कति भयो?
10 वर्ष भयो, 10 वर्ष भयो, 10 वर्ष यो ब्रिज सिमेन्ट बेचेको भयो सर, नभए त्योभन्दा पहिला हो, अगाडि पनि थियो लगभग 17-18, त्यो 18 वर्ष त्यो भयो।
10 वर्ष भयो। 10 वर्ष त। ए, त्योभन्दा अगाडिदेखि पनि थियो। पसलै राख्नु भएको चाहिँ कति भयो? 18 वर्ष जति भयो। तपाईँले व्यापार सुरु गर्दा र अहिलेको अवस्थामा के फरक पाउनुहुन्छ?
अहिलेको अवस्था त हामीलाई त उस्तै लाग्छ, केही फरक त छैन, उयो बेचेको छ होइन, ल्याउने छ बेच्ने छ, अब साउजीहरूलाई पैसा दिने हो होइन।
हजुर हजुर हजुर।
तर यो अहिलेकोमा चाहिँ चोइसहरू धेरै छ कि ब्रान्डेड धेरै छ, तर यो ब्रिज सिमेन्ट चाहिँ मैले बेच्दै आउँदाखेरि चाहिँ एकदम राम्रो छ, राम्रो छ।
राम्रो भइरहेछ।
अनि हामीले ग्राहकलाई त्यति कन्भिन्स पनि गर्नु पर्दैन क्या, ब्रान्ड राम्रो भएको हुनाले होइन, एकदम सजिलो छ अहिले।
हजुर हजुर। ग्राहकहरू आउँदाखेरि जस्तै आफैले नाम यो सिमेन्ट दिनुहोस् भनेर आउनुहुन्छ कि अथवा तपाईँहरूले चाहिँ होइन यो ब्रिज सिमेन्ट चाहिँ राम्रो छ भनेर रिफर गर्नुहुन्छ कि के छ?
अहिले बिचको अवधिमा चाहिँ नामै तोकेर आउँछन्, नामै यो सिमेन्ट चाहियो, यो कम्पनीको यो ब्रान्डेड चाहियो भन्दै आउँछन्।
हजुर।
पहिला पहिला चाहिँ थिएन, हामीले जे भन्यो त्यही बिक्री हुन्थ्यो पहिला।
धेरै जसो त्यसो आउनुहुन्छ। ए हजुर हजुर।
अहिले यो उसमा चाहिँ ब्रान्डै सोधेरै ब्रिज सिमेन्टै चाहियो, यो नामकै चाहियो भनेरै आउनुहुन्छ।
हजुर। तपाईँको पसलमा धेरै यो ग्राहकहरू नै सिमेन्ट किन्न आउनुहुन्छ कि अथवा ठेकेदारहरू पनि आउनुहुन्छ, के छ?
उस्तै उस्तै हो, पहिला ठेकेदार आउँछन्, त्यहाँ जानु भनिदिनुहुन्छ, उहाँहरू आउनुहुन्छ।
हजुर।
त्यस पछाडि फेरि कोही चाहिँ आफै पनि बुझ्दै बुझ्दै नै आउनुहुन्छ होइन। एक ठाउँमा त किन्छु भने उहाँलाई थाहा हुन्छ, तर पनि होइन भाउ कस्तो छ के छ भन्ने बुझ्नलाई चाहिँ सड्केको रूपमा आउनुहुन्छ कि बडा रमाइलो लाग्छ।
हजुर हजुर। ए हजुर।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
आज हामीसँग कुराकानी गर्नको लागि उदय एण्ड सन्स इन्टरप्राइजेसका प्रोपराइटर रामगोपाल केसी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ हजुरलाई। अब विशेष गरी यहाँको निर्माण सामग्री व्यवसायीहरूले चाहिँ के कुरामा बढी जोड दिएमा चाहिँ व्यवसाय अगाडि बढाउन सहज हुन्छ तपाईँको विचारमा? यो तपाईँले त लामो समय भयो नि त यो सुरु गरेको, व्यवसाय सुरु गरेको,
हजुर हजुर हजुर। कस्तो मतलब चाहिँ
के कुरामा चाहिँ ध्यान दिनुपर्छ निर्माण?
व्यापार गर्नलाई, व्यापार गर्न त अब आफू नै पहिले इमान्दार हुनु पर्यो, ब्रान्डेड सामानहरू राख्नु पर्यो होइन।
हजुर हजुर हजुर।
सबै कुराहरू चाहिँ अब उहाँहरूले के के खोज्न खोजेको छ त्यो पुर्याउन सक्नु पर्यो होइन।
हजुर।
अब सकिँदैन भने सक्दिनँ नो भन्नु पर्यो होइन, सकिन्छ भने यो चाहिँ राम्रो छ भन्नु पर्यो, त्यही नै हो।
हजुर। ग्राहकसँग सम्बन्ध सुमधुर हुनु पर्यो।
ग्राहकसँग सम्बन्ध राम्रो हुनु पर्यो होइन, त्यही हो।
हजुर हजुर। तपाईँ आफैले घर बनाउनु पर्दाखेरि चाहिँ कुन सिमेन्ट प्रयोग गर्नुहुन्थ्यो होला?
अहिले आजभोलि बनाउनु पऱ्यो भने त ब्रिज नै हो, तर यो चाहिँ ठिक छ, ब्रिज नै हो यसमा त, ब्रिज ब्रिज ब्रिज
हजुर। कारण चाहिँ किन होला त्यस्तो?
होइन। यसमा चाहिँ उनीहरूले चाहिँ यो ब्रिज कम्पनीले जसरी यो एक्सपर्ट भयो नाम आएको छ होइन सर, एक्सपर्ट चाहिँ हामी एक्सपर्ट होइन कि ब्रिज सिमेन्टै एक्सपर्ट हो कि, उसैले एक्सपर्ट बनाएर पठायो हामीलाई यो।
हजुर हजुर। हजुर।
अनि राम्रो छ यो।
त्यो भएर पनि त।
त्यो भएर नै हो सर। अनि यसको चाहिँ के छ भने फ्यामिली जस्तो भयो क्या यो।
हजुर।
एकदम चाहिँ हामीमा जुन सम्बन्ध छ नि, अनि दुःख सुखमा पनि साथ दिने यो ब्रान्ड भएको हुनाले राम्रो एकदम।
तपाईँको पसलमा सिमेन्ट किन्नको लागि चाहिँ विज्ञापनहरू चाहिँ सुनेर, रेडियो टिभी चाहिँ हेरेर, त्यो विज्ञापन सुनेर चाहिँ कतिको आउनुहुन्छ?
अहिलेलाई त विज्ञापन हेरेरै आउनुहुन्छ, पहिला चाहिँ थिएन होइन, हामीले जे भन्नु पर्थ्यो होइन, अहिले यो सिमेन्टै चाहियो भन्दै आउनुहुन्छ।
हजुर।
जस्तै धेरै क्वान्टिटी चाहिनेलाई चाहिँ अब ब्रान्डेडै सोधेर आउँछन्, जस्तै थोरै थोरै एम हुन्छ नि क्वान्टिटीमा सोध्दैन, ब्रान्ड जुन भयो भने सस्तो छ होइन।
हजुर।
सुरुमा चाहिँ अलिक ब्रान्ड पैसा पनि बढी हुन्छ कि क्या हो होइन,
हजुर।
बढी नै ब्रान्डेड चाहियो, सबभन्दा महँगै चाहियो। जसरी बनाउने क्रममा अलिअलि सिद्धिने लास्ट लास्टमा चाहिँ अनि अलिकति स्तर पनि अनि जुन भयो नि हुन्छ, सस्तो भयो नि हुन्छ भन्ने हिसाबमा त्यो हुँदै आउँछ।
अन्तिम अन्तिममा चाहिँ त्यस्तो हुँदै जाने।
हजुर।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
आज हामीसँग कुराकानी गर्नको लागि उदय एण्ड सन्स इन्टरप्राइजेसका प्रोपराइटर रामगोपाल केसी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ हजुरलाई। अब यो हामी यसो यताउति हिँड्दा ओर्दा डुल्दा त्यो भित्ताहुँदी होइन, यसो घरका वालहरूमा चाहिँ सिमेन्टका विज्ञापनहरू चाहिँ रङरोगन गरिरहेको देख्छौँ होइन।
हजुर हजुर।
त्यति त्यो कुराले चाहिँ त्यो गर्दाखेरि यो सिमेन्टको व्यापारमा कतिको चाहिँ फाइदा पुर्याउँछ तपाईँ एउटा व्यवसायी भएको हिसाबले?
फाइदा त पुर्याइहाल्छ नि। जसरी अब अहिले त विज्ञापनको ट्रेन्ड आएको छ होइन, अब अहिले मोबाइलमा भनौँ होइन, होर्डिङ बोर्ड छ, धेरै असर गर्छ यो।
हजुर।
अहिले कम्पिटिसनमा चाहिँ विज्ञापन भएन भने चाहिँ त्यो चाहिँ पछि पर्नुभन्दा उपाय अर्को छैन।
ओहो।
हो, विज्ञापन चाहिन्छ र सबै उहाँहरूलाई पनि हामीलाई पनि विज्ञापन धेरै साथ दिएको छ।
तपाईँको पसलमा चाहिँ सबैभन्दा बढी बिक्री हुने सिमेन्ट चाहिँ कुन चाहिँ हो?
ब्रिज नै हो, ब्रिज नै हो।
कारण चाहिँ के होला त्यसको लागि तपाईँको विचारमा?
त्यो कारण चाहिँ विगतदेखि बेच्दै आउँदाखेरि कुनै पनि कम्प्लेन्ट पनि आएको छैन। थोरै लानेलाई धेरै लानेलाई पनि जसरी उहाँहरू विश्वस्त हुनुहुन्छ भएर ब्रिज नै चाहियो भनेर आउनुहुन्छ। म पनि ब्रिज नै मात्रै बेच्छु कि अरू बेच्दिनँ खासै, अरू त्यति ब्रान्ड पनि छैन म कहाँमा।
ओहो ओहो ओहो। हजुर।
अनि ब्रिज बेचेपछि चाहिँ कुनै समस्या नै आउँदैन क्या सर। सबभन्दा ठुलो कुरो यही हो क्या।
पछि राम्रो सकारात्मक कमेन्ट आउनु र यसमा फरक पर्छ नि त होइन?
हो हो हो।
अब निर्माण सामग्री व्यवसायलाई चाहिँ अझ व्यवस्थित बनाउनको लागि के गर्नु पर्ला तपाईँको विचारमा?
यो व्यवस्थित त अब हामी कसरी गर्न सक्छौँ र, अब बेच्दैछौँ होइन, बनाउनेले बनाउँदै हुनुहुन्छ, बेच्ने हो।
हजुर।
व्यवस्था त अब सरकारले गर्ला, कुनै निकाय होला नि हजुर। हामीले के गर्नु, किन्न आयो बेच्ने हो, कम्पनीले दिएको छ बेच्ने हो होइन।
हजुर हजुर। अब अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर।
निर्माण सामग्री व्यवसायी महासङ्घप्रति तपाईँको गुनासो केही छ?
गुनासो त गर्ने ठाउँ त धेरै छ, उनी कहीँ दूरी बढेको जस्तो क्या, कुनै सम्बन्धै नभए जस्तो छन त छ भन्ने, तर कहाँ भेट्ने कहिले भेट्ने कहाँ के त्यस्तो सम्पर्कै छैन जस्तो लाग्ने क्या।
हजुर हजुर। हजुर हजुर।
अनि तर पनि चाहिएको बेला उहाँहरूले खोज्दै आउनुहुन्छ हामीलाई, हामी चाहिँ पुगिहाल्छौँ, हामीलाई त बेच्दै फुर्सद छैन होइन।
हजुर।
अनि उहाँहरूलाई यदि आवश्यक पऱ्यो भने हामी एनी टाइम उहाँहरूको होटलमा जानुपर्ने हो कि पार्टी पार्लरमा जानुपर्ने हो कि रेडी भएरै जान्छौँ हामी।
हजुर हजुर। हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, यति मौका दियो यो ब्रिज सिमेन्टले, अनि हजुरसँग भेट भयो होइन। अब एक्सपर्ट चाहिँ हामी होइन, ब्रिज सिमेन्टै हो।
हजुर
अनि उहाँहरूकै हिसाबले चाहिँ हामी चलेका छौँ होइन। यो कम्पनी धेरै ठुलो यात्रामा छ, अगाडि छ।
हजुर।
अनि उनीहरूको कम्पनीमा चाहिँ साथ हुन पाउँदा चाहिँ एकदम ह्याप्पी के होइन।
हुन्छ, यो समय हामीलाई दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
Experts Voice, presented by Bridge Cement, Experts Choice.